रेडियो कार्यक्रम हाम्रो धर्मदेवी राम्रो धर्मदेवीमा यहाँलाई हार्दिक स्वागत छ अध्यक्षजी।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
धर्मदेवी नगरपालिका वडा नम्बर 4 ले यो आर्थिक वर्षभित्रमा यी कामहरू चाहिँ गरियो है भन्ने खालका, आहा भन्ने खालका केही कामहरू के के गर्नुभयो त्यसको बारेमा जानकारी गराइदिनु न।
सर्वप्रथम त यो नयाँ अभियान मार्फत धर्मदेवी नगरपालिका वार्ड नम्बर 4 ले 2081-80-81मा गरेका विकास निर्माण र आम जनतालाई वडाको तर्फबाट सेवा प्रवाहको बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धर्मदेवी नगरपालिका वार्ड नम्बर 4 मा अहिले तत्कालै भएका विकास निर्माणमा पहिलो नम्बरमा धर्मदेवी नगरको नगरस्तरीय हाम्रो हस्पिटल यो अब अन्तिम चरणमा पुगिसकेको छ र स्वास्थ्यको क्षेत्रमा हाम्रो अलि नगरपालिकाभरि नै अलि बिरामीहरूलाई अप्ठ्यारो भएको थियो। त्यसमा म सम्पूर्ण अब त नगरकै मात्रै भएर मैले वार्डको मात्रै भन्न नमिलेर पनि यो हस्पिटल लगभग अन्तिम चरणमा पुगिसकेको छ। अर्को कुरा तत्कालै अहिले हाम्रो याखाचोक बिहिबारेको सडक 1 किलोमिटर कालोपत्रेको अन्तिम चरणमा पुगिसकेको छ र दोस्रो अर्को सडक बोर्ड मार्फत आएको हाम्रो जुन 1 किलोमिटरबाट उता जाने फाक्सी हुँदै बिहिबारसम्म जानको लागि त्यो पनि हाम्रो टेन्डर मार्फत अब काम सुरु भइसकेको छ। अहिले ठुलो आयोजनामा गर्ने काममा यी तिनवटा काम वार्डको मेरै वार्डमा परेको हुनाले यी काम लगभग लगभग अन्तिम चरणमा पुगिसकेका छन्। दोस्रो कुरा, जम्मा वार्डमा आएको बजेट 50 लाख, 50 लाखमध्ये अब जम्मा 5वटा टोलको एउटा वार्ड बनाएको छु मैले। त्यसमा मैले सडक, कृषि सडकहरू जम्मा 8वटामा मैले सडकहरू अहिले सञ्चालनमा ल्याइसकेको छु। त्यसमा सिँचाइतर्फ 3टा कुलोमा चाहिँ मर्मत गरेर अहिले पानी सञ्चालन कुलोमा भइसकेका छन्। र अर्को कुरा खानेपानीको विषयमा अलिकति खानेपानी हाम्रो 4 नम्बरमा समस्या छ। मैले यो 81मै मैले चाहिँ यो पानी सम्पन्न गर्ने मेरो लक्ष्य थियो, तर त्यो मेरो काल आउँदो साल धर्मदेवी नगरपालिका वार्ड नम्बर 4 को होमलिङ तिर्तिरे खानेपानीमा मेरो बृहत खानेपानी मैले सम्बन्धित ठाउँमा मैले डकुमेन्ट पेसिसकेको छु। र केही सानो एउटा नागेश्वरी किटिन डाँडाको खानेपानी लगभग 50 घरले अहिले खानेपानीको समस्या समाधान भइसकेको छ
खानेपानीको चाहिँ 4 नम्बरमा निकै ठुलो समस्या छ, व्यापक समस्या छ भन्ने कुरा चाहिँ आएका छन् धेरै ठाउँमा, सामाजिक सञ्जालतिर विभिन्न।
भन्ने कुरा छ। तर त्यो जति भनिएको त्यो होइन। पानी पहिले अलिक कमै हो हाम्रोमा। हाम्रोमा चाहिँ अब अलिक जनता पनि सक्रिय नभइदिएर खानेपानी हामीले घुन्डे सौरामा अघिल्लो नारायण लिङ्खाकै पालमा हामीले खानेपानीको मुहान 3 लाखमा किनिसकेका छौँ। त्यो पानी हामीले संशोधन गर्दा 4 नम्बर भोलिलाई नै खाने पुग्ने पानीको चाहिँ हामीले स्रोत खोजिसकेका छौँ। अब बजेटको कुरा त नगरको र वार्डको बजेटले त्यसलाई अलिक सम्भवै थिएन। र अहिले हुमलिङ तल्लो बेड रोडदेखि उँधो 40 घर घर परिवारले चाहिँ घरधुरीले चाहिँ ढोडे बाखी जो खानेपानीको लागि मैले 40,000 लिटरको ट्याङ्की वडाको तर्फबाट मैले त्यो योजना पारेर अहिले खानेपानी सुचारू भइसकेको छ।
खानेपानीको अवस्था चाहिँ कस्तो छ? खानाको लागि त छ नि त वडाभरि होइन, कस्तो छ अवस्था चाहिँ अहिले हेर्दा चाहिँ?
प्रशस्ति छ, पुगेको छ, खानेपानी पुगेको छ। अलिकति त्यसमा चाहिँ खानेपानीको बेसी मुद्दा बनाइदिएर अब त्यही हो, पोलिटिक्स सबैले त्यसैबाट गर्दो रहेछ। त्यस्तो ठुलो हाहाकार चाहिँ होइन, हुँदैन। अब सबैभन्दा मेन 4 नम्बर खानेपानी हो। यो खानेपानी मेरो कार्यकालमा म यो खानेपानी मेरो पहिलो लक्ष्य नै मैले चुनावमा पनि भनेको थिएँ, म खानेपानी यहाँको स्वच्छ खानेपानीको लागि म 4 नम्बरवासीलाई मैले गर्छु भनेर गर्छु, देखाउँछु लागेको छु, म निरन्तर पर्याप्त।
त्यही अनुसार तपाईँ लागिरहनु भएको छ। खानेपानीको लागि चाहिँ पर्याप्त मात्रामा खानेपानी पुर्याउनुहुन्छ?
यो सडक के अरे हाम्रो नगर र वडाको बजेटले हामीलाई पुग्दैन। मैले सम्बन्धित हाम्रो चाहिँ माननीय दिपक खड्कालाई पनि भनिसकेको छु। मैले डकुमेन्टहरू सबै तपाईँको स्टेटमेन्ट गरेर अर्थात् डिपिआर सहितको मैले पेसिसकेको छु।
त्यो यो वर्ष चाहिँ त्यो बजेट आएन।
यसपालि चाहिँ अब आएन, यसपालि नआउनुको कारण चाहिँ अब यो सांसद विकास कोषको पैसा मार्फतबाट हाल्ने भनेको थियो, त्यो पैसा सांसदहरूको सबै अब भूकम्पसम्म केले गर्दा सरकारले काट्यो। अब आउँदो साल चाहिँ अब मैले खानेपानी मन्त्रालयबाटै अस्ति भर्खरै पनि मैले मान्यज्यूलाई डकुमेन्ट दिएर पठाएको छु। मैले चाहिँ अब त्यो एउटा खानेपानी र अर्को धर्मदेवी जाने मन्दिर, जोडीलाइन धर्मदेवी जाने सडक, यसलाई चाहिँ अब कालो पत्रेको लागि मान्यज्यूलाई मैले दुईवटा कुरा उठाएको छु, सायद हुन्छन् पनि होला। र अर्को अब मैले युवाको लागि लक्षित कार्यक्रममा मैले 3टा भलिबल गेम गराएँ, एउटा डोकेनी कप, एउटा याखाचोक भलिबल, अर्को सिजन सिंह युवा क्लब भन्ने हुर्पा, 3टा गेम मैले गराएँ वडाको तर्फबाट।
युवा लक्षित कार्यक्रमहरू होइन, युवालाई चाहिँ
अब महिलाहरू सम्बन्धी पनि बालबालिका सम्बन्धीमा
महिला तथा बालबालिका सम्बन्धी चाहिँ के कस्ता कार्यक्रमहरू गर्नु, कसरी सम्बोधन गर्नु भएको छ महिला तथा बालबालिकालाई?
मैले अन्तर्राष्ट्रिय नारी दिवस महिलाको भव्य कार्यक्रम सहित महिलाहरूले को कार्यक्रम भयो। हरितालिका तिज, त्यो पनि महिलाहरूको कार्यक्रम उहाँहरूले गर्नुभयो, त्यो पनि भव्य नै भएको थियो। र अर्को कार्यक्रम लघु उद्यम मार्फत रोजगार, यो चाहिँ अघिल्लो साल हामीले चाहिँ ट्रेनिङ दिएको थियो कटिङ र सिलाइ भनेर। अहिले भर्खरै त्यो कटिङ र सिलाइको 1 मिनट ट्रेनिङ दिएर उहाँले हामीलाई पुरस्कार के अरे प्रमाणपत्रसहित दिएर उहाँलाई हामीले रोजगारमूलक कार्यक्रम महिलाहरूलाई पनि गरेको
तालिम चाहिँ महिलाहरूलाई तालिम उपलब्ध गराउनु भयो तपाईँहरूले।
छौँ।
र अर्को स्वास्थ्य क्षेत्रमा कस्तो छ धर्मदेवी नगरपालिका वडा नम्बर चारका वडावासीहरूले स्वास्थ्यको कतिको पहुँचमा छन्? यहाँ त स्वास्थ्य चौकी पनि छ होइन, कतिको पहुँचमा छन्?
स्वास्थ्यमा हाम्रो अब यातायातको सुविधा भएको नि वार्ड हो हाम्रो, 1 नम्बर, 9 नम्बर, 3 नम्बर जस्तो हाम्रो वार्ड होइन। म अरू वार्डभन्दा हरेक क्षेत्रमा वार्ड नम्बर 4 अगाडि नै देखेको छु मैले। अब सामान्य उपचार प्राथमिक उपचारहरू हाम्रो चाहिँ मामलिङ स्वास्थ्य चौकीले गरेको छ, त्यस्तो गुनासो साह्रै मैले सुन्न पाएको छैन। अब अर्को सबैभन्दा अहिले आउने चाहिँ पशुमा रोग, यो लम्फी रोगको कारणले किसानहरूका चाहिँ गोरु मरेको हुनाले मैले 10,000को दरले जसका गोरु मरे उहाँहरूलाई मैले 10-10 हजारका दरले गोरु किन्नका लागि पनि मैले व्यवस्थापन गरेको छु।
ए वडाको तर्फबाट गोरु जसको मऱ्यो उहाँहरूलाई चाहिँ 10,000।
तर्फबाट मऱ्यो 10,000का दरले गरेँ। र बाँकी मैले पशुको लागि औषधि उपचार गर्नका लागि भन्दा मैले औषधि किन्नको लागि मैले भेटनरीमा पनि पैसा छुट्याएको थिएँ। अहिले त्यो औषधि वितरण भइरहेको छ।
यो सडक त मुख्य सडकले छोएको वडा हो 4 नम्बर होइन, 4 नम्बर पुच्छादेखि शीर्षसम्म मुख्य सडक छ र भित्री बाटाहरू पनि छन्। ती भित्री बाटाहरूको अवस्था चाहिँ कस्तो छ यातायातको?
भित्री बाटाको मैले भने अघि जम्मा मैले 8वटा बाटा म भन्छु, भण्डारी गाउँ हुँदै तामाङ गाउँ जाने एउटा, अहिले हाम्रो सामान्य एम्बुलेन्सहरू तत्काल आपत पर्दा एम्बुलेन्स चल्न सक्नेछ, त्यहाँ चल्न सक्छ, अहिले चल्न सक्छ।
यी सबै आठवटै बाटामा एम्बुलेन्स चल्न सक्छ?
अब अहिले तत्कालै, पछि त अब बर्खा लागेपछि अब कच्ची सडकहरू होइन। र अहिले ती बाटामा बाइकहरू कुद्ने, ट्र्याक्टर गाडी लकडीहरू ढुङ्गा बोक्ने काम चाहिँ त्यो सडकहरूबाट भइरहेको छ। जम्मा 8वटा बाटा हुन्।
कृषि क्षेत्रमा किसानलाई कसरी समेट्नु भएको छ? यहाँ कृषि क्षेत्रलाई सम्बोधन कसरी गर्नु भएको छ वडा सरकारबाट?
कृषि क्षेत्रको लागि मैले अब हाम्रो उँधोपट्टि अलिकति उखु उत्पादन बढी हुने ठाउँमा मैले त्यहीँको किसानहरूलाई सोद्धाखेरि उहाँले मेसिनको कुरा गर्नुभयो र मैले मेसिन उहाँले ल्याइसक्नुभयो र यसपालिदेखि सुरु पनि गर्नु, पुस्कै ल्याएर चाहिँ सुरु पनि गर्नुभएको छ। त्यसमा किसानहरू खुसी नै हुन्छ। अब अलिकति यो हुर्पा तामाङ गाउँको साइड, भण्डारी गाउँ साइडमा चाहिँ अलि बढी सन्तलाको पकेट क्षेत्र राम्रो सन्तला उत्पादन भएको ठाउँमा चाहिँ मैले उहाँहरूले मागे अनुसारको उहाँहरूले भर्याङ भन्नुभयो, त्यो टिप्ने एउटा चाहिँ सन्तला टिप्ने त्यो भाँडो के भन्नु, त्यो भन्नुभएको छ, त्यो मैले व्यवस्थापन गरेको छु।
सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि अनि सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थीको आकर्षण बढाउनका लागि वडा सरकारले कसरी लागिरहेको छ, कसरी लागि परेको छ 4 नम्बरमा?
मैले शारदा मावि हुमलिङ जम्मा 3टा विद्यालय छन्, 2टा प्रावि एउटा मावि। शारदा मावि चाहिँ हामीले अत्यन्तै अहिलेको प्रस्तावित मावि हामीले बहुत तपाईँले प्रावि दरबन्दीका सरहरूबाट चलाएको र लगभग लगभग अहिले हामीले मावि शिक्षक पढाउने सरहरू 4जना हामीले ल्याइसकेका छौँ। र मैले अलिक पढाइ कमजोर देखेको कारणले त्यहाँ चाहिँ मैले वडाको तर्फबाट मैले 2 लाख रुपियाँ पैसा 5 क्लासदेखि 10 क्लाससम्मको विद्यार्थीलाई ट्युसन फ्री गराउने भनेर मैले चाहिँ ट्युसनको व्यवस्था गरेको छु। अब अहिले अत्यन्तै जोखिम यो चाहिँ असारमा 21 सालकै असारतिर आएको अविरल वर्षाले 4 कोटी भवन चाहिँ तपाईँको जिउडो बस्न नसक्ने अवस्था थियो। त्यो कुरा चाहिँ अहिले डिभिजन कार्यालय, सडक डिभिजन कार्यालय मार्फत अहिले कङ्क्रिट वाल भन्दो रहेछ, त्यो लगभग लगभग 30 मिटर लम्बाइले त्यो अहिले बनिरहेछ र त्यो भवन चाहिँ अब जोखिममुक्त र
गत वर्षमा आएको वर्षाका कारणले गर्दाखेरि गत असारको कुरा होइन।
कारणले गर्दा हजुर त्यो चाहिँ अब सडक विभाग मार्फत अहिले त्यो काम ठुलो काम हो। त्यो अहिले हाम्रो अब भवन बनाउने ठाउँ पनि नभएको, त्यो भवन तत्कालै भत्किएको थियो भने हामीलाई चाहिँ समस्या हुन्थ्यो, विद्यार्थीलाई राखेर पढाउन अवस्था समस्या हुन्थ्यो। तर अहिले त्यो काम चाहिँ अब मैले महत्त्वपूर्ण नै ठानेको छु।
जस्तो धर्मदेवी 4 अन्य वडाहरू हेर्दाखेरि अहिले सबै वडाहरूमा चाहिँ वडा कार्यालयको भवन, प्रशासनिक भवन निर्माण भन्ने कुरामा सबैजना लागेको देखिन्छ। हाम्रो धर्मदेवी नगरपालिका वडाको भवन भयो। यो 4 नम्बरको कुरा चाहिँ के छ? तपाईँहरूले चाहिँ यही जुन ठाउँमा अहिले वडा कार्यालय सञ्चालन भइरहेको छ त्यहीँबाट गर्ने कुरा छ कि वडा कार्यालयको प्रशासनिक भवन निर्माण गर्ने सोचमा हुनुहुन्छ? तपाईँहरूको कुरा चाहिँ के छ?
अहिले हाम्रो वार्ड नम्बर 4 को भवन वडा कार्यालय हाम्रो यही नै हुन्छ र कतिपय साथीहरूले यो सार्ने कुरा गर्नुहुन्छ। मैले चाहिँ चुनावमै पनि भनेको थिएँ, वडा कार्यालय सार्दैन, सार्न सकिँदैन। अब त्यो सार्नका लागि त्यो मापदण्ड जस्तो अहिले 6 नम्बरले कस्तो दुःख पाइरहेछ हेर्नु। अब त्यो जग्गाको कुराहरू जग्गा मात्रै दिएर पनि नहुँदो रहेछ माथिबाट। त्यस कारण वडा कार्यालय सर्ने सम्भावना म देख्दिनँ र तत्कालै अहिले हामीलाई यतिको भवनले अलिअलि मेन्टेनेन्स चाहिँ हामीले केही गर्नु छ यो यसमा आउँदो सालको बजेटबाट म गराउँछु र भवन हाम्रो यतिको भवनले चल्छ हाम्रो।
अब हिजो निर्वाचनको समयमा जनता सामु बोलेका कुराहरू कतिको पुरा गर्दै जानु भएको छ र जनताको चाहना अपेक्षा अनुसार कतिको काम गरेको महसुस गर्नु भएको छ?
मैले जनतालाई आश्वासन दिने काम मबाट हुँदैन, म बोलेपछि काम गर्ने मान्छे हो। म नचाहिँदो कुरो यो दिन्छु त्यो दिन्छु भन्दिनँ। र मैले सबैभन्दा ठुलो कुरो विकास निर्माण भन्दा पनि जति पनि सेवाग्राहीहरूको छ, तपाईँले एकजना कसैलाई भेटेर वार्ड नम्बर 4 को वडाध्यक्षको बारेमा कसैले त्यस्तो गुनासो भयो भने मलाई देखाइदिनु होला। म 10 बजे अफिस आउँछु, कहिले 9 बजे नै आउँछु, 4 बजेसम्म म अफिसमै रहिरहेको हुन्छु। मैले 2टा नागरिकता बनाएँ, जुन 79 वर्षसम्म नागरिकता नभएको महेश्वरी कटवाल भन्ने अहिले जो कि 103 वर्ष पुग्नुभएको छ, उहाँको नागरिकता नभएपछि भत्ता नहुने भएपछि उहाँको माइतीहरू पनि एकदमै पत्ता लगाएर मैले उहाँको नागरिकता बनाएर अहिले उहाँको भत्ता नागरिकता भयो विवाह दर्ता कुराहरूमा मैले सकेसम्म जनतालाई यहाँ दिने सेवा दिएको छु। र मैले झुटा आसन मबाट हुँदैन, म जे बोल्ने त्यो मात्रै गर्ने, नसक्ने कुरा म जनतालाई दिन गर्न सक्दिनँ। अब आउँदो सालको बजेट म अलिक नयाँ ढङ्गले जाँदैछु। पहिलो वर्ष म नयाँ भएँ, यो साल चाहिँ मेरो परीक्षणकाल भइदियो र अब मैले कसरी बजेट हाल्नुपर्ने रहेछ भन्ने कुरो जनता 3 खालको भेटेँ मैले। यो बजेट पनि एउटा साँच्चीकै जनताले विकास मागेको छ, एक खालको जनता चाहिँ आफ्नो टोल मात्रै बनाउन लागि परेको छ, एक खालको मान्छे उपभोक्ता समिति मलाई बनाउने, त्यो मार्फत काम मैले मात्रै पाउने र त्यसमा मैले यो पार्टी ऊ पार्टी नभनिकन एउटा टोलको मान्छे अर्को टोलमा मैले समितिमा राख्न दिइनँ। र म अहिले 4 नम्बर वार्डको जुन विकास निर्माणको कुरामा जति कामहरू अहिले मैले हालेको योजनाहरू छन् समयमा सम्पन्न छन् र त्यसलाई साह्रै अम्लो ठड्याउने कम्प्लेन हुने ठाउँ मैले देखेँ। त्यसमा प्राविधिकहरू हुनुहुन्छ, अनुगमन समितिहरू हुनुहुन्छ। अस्ति अनुगमन समितिलाई सोधेँ मैले, नगर हाकिम साहबलाई नै सोधेँ, सरले सबै हेरिसक्नुभएको छ, कस्तो त भन्दा काम राम्रै भनेर उहाँबाट पनि मैले पाएँ। अब त्यो सबैलाई त चित्त बुझाउन सकिँदो रहेछ। र अब यो उपभोक्ता समिति गठन गर्ने क्रममा अलिक विवाद हुने, अब त्यसमा चाहिँ मैले टोलभन्दा बाहिरको मान्छे दिइनँ, जुन जुन टोलमा योजना पऱ्यो त्यही टोलको मान्छे चाहिँ समिति बनाउनु र काम गर्नु।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। तपाईँलाई पनि धन्यवाद।